Guys, welcome to my YouTube channel. मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। आज चाहिँ हामी चितलाङ जाँदैछौँ होइन। हामी भर्खर घरबाट हिँड्यौँ, सुरु भयो। बाट चाहिँ हामी कलङ्कीसम्म जान्छौँ भने कलङ्कीबाट चाहिँ हामी चन्द्रगिरी जानको लागि उकालो छ लागिरहेको छौँ। के खाएको? के खाएको? अब कति छ चन्द्रगिरी पुग्नलाई? बाटो चाहिँ बहुतै डेन्जर छ होइन। अब हामी चन्द्रगिरीको टुप्पोमा पुग्न अझै आधी बाँकी छ। हाम्रो ट्रेकरहरू चाहिँ पुरै अब कति छ भनेर हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ बाटो बनाउँदै हुनुहुन्छ चन्द्रगिरीसम्म पुग्नको लागि होइन। बाटो डोजरले बाटो खनिरहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले, ढुङ्गा कुटेर पर तलसम्म गइरहेको छ। वाउ, हामी चाहिँ चन्द्रगिरीको भिउमा आइपुगेको छौँ। अहिले हामी खाजा खान थालिरहेको छौँ। अब चाहिँ हामी चितलाङपट्टि झर्दैछौँ चन्द्रगिरीबाट होइन। त्यहाँनिर यस्तो सिँढीहरू थिएन, आधी बाटोबाट चाहिँ सिँढीहरू राखिएको छ। ठुलो ठुलो गाछहरू छ, सबैजना यहाँ जङ्गली मान्छे हुनुहुन्छ होइन। उहाँ चाहिँ जङ्गलमा पलेको बेद भनेर के अरे मचिटो खाँदै भइसिन्छ होइन। उहाँ पनि जडीबुटी खानलाई तयार हुनुहुन्छ। झसिङ्गेरी भने पनि अर्कै हुन्छ, ठुलो अङ्गेरी भने पनि अर्कै हुन्छ। यो मचिटो हो होइन। यो चाहिँ निलो निलो भएर पाकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो खाना मिल्छ है, मिठो हुन्छ खाँदाखेरि। हामी चाहिँ यही रोडमा धेरै घोघहरू पाकेको छ रातै भएर है। यो पनि खान मिल्छ नि, यो नि खान मिल्छ। यो चाहिँ जङ्गली फलहरू हो है। कस्तो राम्रो बस्ने ठाउँ रहेछ है। यो चाहिँ ट्रेकर थाकेर बस्नु भएको छ, अनि त्यो भाँडा हलाउँदै हुनुहुन्छ, तर मान्छेको धेरै ननाच्नु होला। गाइस, हामी चाहिँ चितलाङ बजारमा चाहिँ आइपुगेको छौँ। धेरै पाइन्छ होइन चितलाङ बजार। चितलाङ भिलेज चाहिँ हामी प्रवेश गरिसकेका छौँ। तर एकछिन हामी बस्ने रिसोर्टमा चाहिँ धेरै कुरा कुराकानी गर्ने टाइम छ। यही घरमा चाहिँ रिसोर्टमा चाहिँ पनि है, उता धेरै छ, लागेको छ, काटिरहेको छ। बिहान 7 बजी नै सक्छ। खै देखाउनु धेरै काटेको छ। तरकारी खेती हुँदो रहेछ होइन। अनि त्यस पछाडि हेरेर यसको फलो गरेर पनि हिँड्न सक्नुहुन्छ। अकबरे खुर्सानी पाइँदो रहेछ होइन, फुल फुलिरहेछ। अब केही समयपछि चाहिँ यहाँनिर फल्छ अकबरे खुर्सानीहरू। ल, ठ्याक्कै हामी चाहिँ चितलाङ बजारमा आइपुगेको छौँ। ठ्याक्कै। ल, उहाँहरू चाहिँ हाम्रो ओढ्ने सामानको मर्मत गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, खोला छ धेरै, रेस्टुरेन्ट रिसोर्टहरू धेरै रहेछन् यहाँ, होमस्टेहरू। यहाँ हजुरहरूले पढ्न सक्नुहुन्छ। आउँदाखेरि कुन होमस्टेमा बस्ने, कुन रिसोर्टमा बस्ने भनेर अहिले डिसाइड गरेर आउन सक्नुहुन्छ नाम पढेर आएपछि। तर सबै राम्रा देखिएका छन्, राम्रो छन् होला सायद। हामी चाहिँ भित्र गएर हेरेको छैनौँ। स्पेसल गरी अचारकै लागि नै।
थोरै थोरै मात्र देखिएको छ। यो कडा चाहिँ हामीले दसैँमा पिङ बनाउनको लागि यो खरको चाहिँ डोरीको प्रयोग गरिन्छ। अनि त्यसलाई चाहिँ बाबियो भन्छ। गाली गर्दै हुनुहुन्छ, यो बाबियो हो, खर होइन भनेर भनिन्छ। तर मैले पनि नराम्रो भनेको छैन, फेरि मेरोतिर चाहिँ यसलाई खर भन्छ।
ल दिदी चाहिँ यहाँ हुनुहुन्छ अगाडि होइन, मोटरबाट सरर कुद्दै होइन।
फाइनली चाहिँ हामी चाहिँ मोहिनी झरना आइपुग्यौँ।
हामी बोटमा चढ्दैछौँ, हाम्रो दाइले चलाउँदै हुनुहुन्छ। एकदम रमाइलो भयो आज होइन, मजै आइरहेको छ। बोटिङ गर्न चाहनुहुन्छ भने चाहिँ कुलेखानी आउनुहोस्, रमाइलो छ।